के मै त यहाँ नआएर हुन्छ? कस्तो रिस उठ्ने कुरा गर्छ कि यसले?
अब त्यस्तै गरेर बस्छ तिमी पनि, अब त्यस्तै गरेर बस्छ तिमी पनि अब।
सालाहरू रिस र झगडा राख्ने भएको मासालाहरू यत्रो उमेर नसुमेरको सालाहरू, मासालाहरू यत्रो उमेर नसुमेरको सालाहरू।
आफ्नो को चाहिन्छ अरू?
सो यस, फेरि पनि हेलो नमस्ते।
Welcome back to my new video.
म त बोल्दै बोल्नु।
Welcome के?
Welcome back to my new
video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आजको भ्लगको स्टार्ट चाहिँ हामी चारजना मिलेर गरिरहेको छौँ, पाँचजना बेबीसँग पाँचजना मिलेर गरिरहेको छौँ। अनि आज चाहिँ आउँदै हुनुहुन्छ हाम्रो घरमा नयाँ मेम्बरहरू, फोरजना, चारजना आउँदै हुनुहुन्छ।
सो अनि हजुरहरूलाई अहिले नै नोटिस गराउँछौँ के गर्न लागेको भनेर सबैजना चुपचाप भन्नु एकैचोटि।
1 2 3।
तर के को बारेमा चाहिँ त्यो चाहिँ तपाईँहरूले एन्डिङसम्म हेरेर
अनि हामीले आज के प्र्याङ्क गर्छौँ भनेर त तपाईँहरूले अब थम्बनेल टाइटलले थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी नन्द भाउजूको झगडाको प्र्याङ्क गर्न जाँदैछौँ, किनकि अब सन्तोष सरलाई यो कुरामा चाहिँ विश्वास लाग्छ होला भनेर चाहिँ।
गर्छौँ।
अनि छिनमै झगडा हुन्छ, छिनमै मिलिन्छ।
अनि आज चाहिँ स्पेसल रोल चाहिँ कस्तो हुन्छ अन्त मम्मीको र सानीको हेरौँ कस्तो गर्छ।
मिलेर बस्नु सक्दैन भने छुट्याइदियो उनीहरूलाई।
छुट्याइदियो यिनीहरूलाई। अनि म चाहिँ के म चाहिँ के भन्छु भने कि त भाउजूलाई रोज कि त मलाई रोज, मात्र होइन माइ तपाईँ आउँदैन।
छोरी चाहिन्न, बुहारी चाहिन्न। ओ आमा, तर त्यसो त
अनि म त मैले त के भन्ने खै, मेरो लागि त मलाई त बुढी पनि चाहिन्छ बहिनी पनि चाहिन्छ भन्थ्यो नि।
होइन त नि, एउटा रोज भन्ने।
यस्तो मम्मी मेरो लागि त नितु पनि चाहिन्छ, लक्ष्मी पनि चाहिन्छ, भएको त्यही एउटा ठुलो बहिनी थियो त्यसले त्यस्तो गरी त नितु
होइन अरे, उसले फेरि म छु भनेर होइन।
म पनि छु।
भाउजू म छु नि त भन्छ, लक्ष्मीले त्यस्तो भने नि म छु भन्छ।
होइन।
किन हाँसेर बस्ने होला। अनि सन्तोषहरू चाहिँ सायद हामीलाई उहाँहरूले प्र्याङ्क, हामी चाहिँ सन्तोषहरूलाई प्र्याङ्क गर्ने भनेर बस्यौँ, तर हामी आफै प्र्याङ्क हुन्छौँ कि भन्ने नै हामीलाई थाहा छैन, किनकि उनीहरूले 2 घन्टा भइसक्यो।
उहाँहरू अहिले भइसक्यो, दमौलीमै अड्केको।
दमौलीमै छु भन्नुभयो, फेरि यहाँ आइसकेर दमौलीमा छु भने पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ हामीले सुरुमै भ्लग स्टार्ट गरिसक्यौँ। अहिले चाहिँ आज गोप्रो पनि मगाइसकेँ। गोप्रो चाहिँ लक्स बाबुले ल्याइदिनु भएको थियो। मोबाइलबाट चाहिँ अब हामी दुवैजनाको मोबाइल नदेखेपछि उनीहरूलाई शङ्का हुन्छ नि त, त्यही भएर चाहिँ मैले गोप्रो मगाइसकेँ। अनि गोप्रो चाहिँ मैले चार्जमा राखेको छु। अनि अब गोप्रो चाहिँ लुकाएपछि अब हाम्रो घरमा गोप्रो पनि छैन, अनि कसैलाई शङ्का पनि हुँदैन कि।
मोबाइल दुइटा देखेपछि अनि
कति त एक्साइटेड हुनुहुन्छ प्र्याङ्क गर्नलाई?
म धेरै छु।
कस्तो हुन्छ जस्तो लाग्छ?
मलाई सक्सेस होला जस्तै लाग्यो।
मम्मीलाई?
मलाई पनि सक्सेस होला जस्तो लाग्यो क्या।
किन?
यो प्र्याङ्क चाहिँ यो चाहिँ यो गरे होइन भन्दा पनि यो पत्याउने खालको छ कि, अरू चाहिँ सन्तोषलाई गर्न सक्दैन क्या जे पाइ त्यही।
प्र्याङ्क गरेको होइन नि त।
सन्तोषलाई चाहिँ अरू कुरामा चाहिँ प्र्याङ्क गर्न सकिन्न।
गर्न सकिन्न, यो चाहिँ सकिन्छ।
तिमी दादालाई प्र्याङ्क गर्ने कि नगर्ने?
ठिकै छ, गरौँ न मान्छे।
अनि लक्ष्मी नानी चाहिँ त्यता हुनुहुन्छ। अनि हामी पाँचजनाको चाहिँ यो बिहानदेखिको प्लानिङ हो, यसरी गर्ने उसरी गर्ने यस्तो भन्ने उस्तो भन्ने भनेर सल्लाह हुँदैछ। तर अब सन्तोषहरू कति बेला आउनुहुन्छ अनि कस्तो हुन्छ, ईश्वर अङ्कल आएको भए त भनिदिइहाल्नुहुन्थ्यो यिनीहरूले तिमीहरूलाई प्र्याङ्क गर्न लानु भनेर। उहाँ मम्मीको बर्थडेमा ओए मुना तँलाई यिनीहरूले दिन दराज ल्याएर त्यहाँ लुकान।
यस्तो रे, मैले यो ढोका किन बन्द गरेँ नि, म यहाँबाट हिँड्नै पाइनँ भनेको। अनि भिन्नाले यो कति कराउँदो रहेछ, तल दराज ल्याएर आयो। बिचरा उनीहरूले यहाँ ढोका सबै थोक गरेर बिचरा चाहिँ सरप्राइज दिएर त्यस्तो गरेको। अनि भिना चाहिँ ए कति टेन्सन मान्छे र तल दराज दिन ला। नितु सन्तोष नितु रिसाएर झन् झन् मेरो बाबासित भन्थ्यो।
सो त्यही हो गाइज, अब चाहिँ सन्तोषहरू आउनुहुन्छ अनि हामी चाहिँ क्यामेरा सेट गर्छौँ। यतैको कोठामा ठिक होला है?
यो प्र्याङ्कमा चाहिँ अभिनय कुन चाहिँले खतरा गर्दो रहेछ भनिदिनुहोस् है।
कमेन्ट गरिदिनु होला।
भाउजूमा कुन चाहिँले चाहिँ
होइन, चारजनाकै भूमिका हुन्छ यसमा। तपाईँहरू फेरि अब हामी त सबै बोल्न मिल्दैन, त्यो भएर घरि एकजनाको मुख बन्द हुँदा बित्तिकै अर्को बोलिहाल्ने के।
फेरि यो प्र्याङ्कमा जे पनि भनिन्छ जस्तो नि भनिन्छ त, भनेको कुराहरू कसैले तिमीहरू दुईजनाले माइन्ड लिन पाउँदैन।
सुरुमै छुचो भन्नुहुन्छ तपाईँले।
मैले सुरुमै भन्छु हाम्रो यो प्र्याङ्कमा चाहिँ
तिमीहरूले भने अनुसारले हामीले पनि भन्छौँ, फेरि त्यो
किनकि अब यो
यस्तो बोली रुखो त्यो चाहिँ नभन्नु होला।
खुल्ला भएर बोल्नुपर्छ, बोल्दाखेरि के के
भएको नि बोलिन्छ, नभएको नि बोलिन्छ यो प्र्याङ्कमा चाहिँ, किनकि हामीलाई प्र्याङ्क गर्नु छ। सो त्यसैले सुरुमै भिडियो हेरेर कमेन्ट चाहिँ नगरिदिनु होला। अनि प्र्याङ्क लास्टसम्म हेर्नु होला, अनि कस्तो हुन्छ हेरेर कमेन्ट गर्नु होला। आउने टाइम भइसक्यो, दिउँसो 3 बजेबाट आउँछु भन्नुभएको, 4 बजे आउँछु भन्नुभयो, 5 बजे आउँछु भन्नुभयो, भन्दा भन्दै चाहिँ अहिले चाहिँ रातिको कति बज्यो? 8 होइन, 8:30 भयो। आएको त छैन नि।
8:30 भयो अनि हाम्रो क्यामेरा चाहिँ ऊ त्यहाँ छ, देख्न सक्नुहुन्छ क्यामेरा चाहिँ त्यहाँ छ। अनि हामीले चाहिँ क्यामेरा अन गरेको छैनौँ। अनि लक्ष्मी नानी यहाँ बस्नुहुन्छ, म चाहिँ यतापट्टि बस्छु है, सानी र मम्मी चाहिँ यतापट्टि बस्नु, किनकि क्यामेरामा सबै क्याप्चर हुनुपर्छ नि त।
सानी मम्मी र सानी एकजना बिचमा बस्छ।
अनि लक्ष्मी नानी ऊ त्यो सिरानी हातमा ल्याउनुहुन्छ, त्यतासम्म देखिन्छ। अनि तिनीहरू आएर अब कता कता बस्छन् त्यो आफ्नो ठाउँमा छ, तिनीहरू त बोलेको सुन्ने पनि भयो नि त। अनि लक्ष्मी पनि जर्किनुहुन्छ, म पनि जर्किन्छु। सानीले चाहिँ तिमीहरूको यस्तो चालाले कहिल्यै घर बन्दैन, बरु तिमीहरू त यहाँ नआइछ, नितु पनि लक्ष्मीसँग नबोल भन्दैन है। हजुर ल भन्दिनँ। अनि मम्मी चाहिँ उता हुनुहुन्छ, मम्मी लुगा नफेर्नु तपाईँले, ए नानीलाई ल्याउनु, अहिले अङ्कलले ढोका ढकढकाउनुहुन्छ कि ओइ नानी ला भन्ने, बरु अहिले ल्याएको हुँदा एकछिन छोडिदिनु।
मम्मी एलेक्सा ल्याउनु, एलेक्सा ए नानीलाई म के
अनि अब चाहिँ त्यहाँ क्यामेरा अड्केको छ, मुटुमा चाहिँ ढुक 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 भइरहेको छ।
अङ्कललाई पनि सानो भन्नु, अङ्कललाई पनि अलिकति भए पनि रियाक्सन गर्ने भन्नु न। यो अङ्कलले त नगरेपछि त सधैँ हुन्छ नि।
यसो गर्दिनँ, तपाईँ पनि आज उस गर्नु नि, छोरीको लागि मोबाइलमा हाल्नु नबोले टेन्सन भयो, यसो भन भन त।
मम्मी पानी नहाँस है, त्यहाँ बस्नु, यहाँ बस्नु, त्यहाँ बस्नु।
ए म चाहिँ यहाँ
म ढोका खोलिदिन्छु है कुवा। अङ्कल ढोका खोलिदिनु त।
बिना ढोका खोल्नु त।
यिनीहरू फेरि जहिले नि यही कुरामा झगडा गरेर बस्ने क्या, झ्याउलाएर आउने। कुनै दिन त अलिकति कुरा नझिकिने हुन्न भनेको कि तिमीहरूले सधैँ।
अँ के कति न दुई तिनटै नन्द भाउजू भए जस्तो के अचम्म लाग्छ भने यिनीहरूलाई देखेर त।
अचम्म लाग्छ अरे, अरूको घरमा गएर हेराऊ बुझाऊ के गर्छन् कस्तो गर्छन्, अनि बल्ल तिमीहरूले पनि त्यही गराऊ के। झ्याउलाउने सानो सानो कुरामा पनि कराखान घरि के भनेखान घरि के भनेखान, एउटै कुरा खोताले खान क्याचा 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 बनाएर घर बस्न मनै नलाग्ने दिमाग खराब बनाउने यार।
होइन सबै कुरामा अब मैले मात्र बुझेर पनि त भएन नि त सानी। अब लक्ष्मी पनि अरूको घर गएको हो, अब भाउजू नन्द, अब भाउजू बुहारी हुन कति गाह्रो हुन्छ भनेर त उसलाई पनि त थाहा हुनुपर्छ नि त।
भयो भयो, म अब देखेर माइत नै आउँदिनँ, केही पनि गर्दिनँ। हरेक दिन एउटै कुराले टर्चर दिएको त्यही गरेँ। सधैँ मेरै मात्र गल्ती हुन्छ भन्ने नि त हुँदैन नि त।
यस्तो लक्ष्मी
तेरो पनि त गल्ती छ नि, कुनै कुराहरू गल्ती छैन।
तेरो पनि थुतुनो गति त छ र नि।
दाइ भाउजू यस्तो भयो भनेपछि तेरो पनि अलिकति अहिले आफूले पनि स्वीकार गर कि कुनै कुरा त सबै दाइ भाउजूको मात्रै गल्ती पनि हुँदैन, बुझिस्?
म दाइलाई भन्छु न ल।
होइन के यसको पनि थुतुनो गति त छैन के, जे मन लाग्यो त्यही प्याच प्याची बोल्छ, कसलाई के बोल्दा के पर्छ भन्ने थाहा हुन्न यसलाई पनि। रिस उठेर आउँछ अलिकति भाउजूसँग कसरी बोल्न पर्छ, कोसँग कसरी बोल्न पर्छ भन्ने थाहा हुन्न तँलाई।
ऊ पनि त भाउजू हो नि त, उसको नन्दहरूले पनि त्यस्तै व्यवहार गर्यो भने त उसको पनि त मन दुख्छ नि त सानी। एक दिन होइन दुई दिन होइन कि जहिले पनि त्यही कुराले त कति सहन्छ नि।
होइन कि एउटै कुराले दिनदिनै घरमा त ट्याट्या गऱ्यो भने त लास्टै तनाव लाग्छ कि मलाई, त्यही भएर मलाई घर बस्न मन लागेर म उता गएर बसिदिन्छु भनेको छु कि कुन दिन तिमीहरूलाई थाहा नभयो।
हो र के भएर
होइन क्या जहिले पनि भाउजूको कारणले माइत आउन मन लागेन रे, यो रे त्यो रे, सधैँ मेरो मात्र गल्ती
भाउजू झगडा गरेर बस्ने के
यहाँबाट मलाई टाढा लैजाऊ भन्छ, अनि कहाँ लैजाऊ के गर भन्छ,
त हुँदैन नि त। ज्वाइँ आएपछि मलाई यहाँबाट टाढा लान भन्छु, म यहाँ नजिकै बस्दिनँ रे, दिउँसैबाट घरेलुमा। अस्ति पनि राति झगडा गरेर जानुभयो, त्यस्तो भयो गरेर ल्यायो दिनदिनै त अब कति झगडा गर्ने त नि फ्यामिली हो भयो।
अरूको कुरामा कहिले झगडा नगराऊ।
आज पनि झगडा गरेर जानु लाग्नु भएको थियो, हामीले नजा भन्यो पनि रोक्यौँ। अब सधैँ एकजनाको मात्रै गल्ती पनि त हुँदैन नि, अस्तिबाट यही मिल्ने कुरा गरिरह के।
अनि सधैँ मेरो मात्र पनि त गल्ती हुँदैन नि हरेक दिन किन भन्नु त नि।
होइन कि लक्ष्मी, तेरो थुतुनो गति त छैन कि,
कस्तो यो कुरो मैले मात्र ढिपी गरेको हो त नि, हरेक दिन मैले मात्र गल्ती गरेको हुन्छ र नि, एकतर्फी मात्र कुरा सुनेर हुन्छ जहिले पनि।
कता बोल्दा के पर्छ भन्ने तँलाई पनि थाहा हुँदैन कि, प्याच प्याची बोलिदिन्छस् के जता पनि।
अनि त्यसो भए त तपाईँहरूले त मलाई मात्र नराम्रो भन्नुभयो खानु, भाउजूले पनि त केही कुरा भन्नुभयो होला।
ए बा भाउजू पनि ठिक छ, उसको पनि बोल्ने बानी उसको पनि गल्ती छ, मैले भने छैन के छैन त भने छैन नि त।
जहिले पनि मलाई मात्र बिहानबाट सुनिरहेको छु, एक करोड लक्ष्मी लक्ष्मी मात्र भने भाउजूलाई पनि भन्नु न
होइन कति न तिन चारवटै नन्द भाउजू दुई तिनटै ऊ पऱ्यो भने के
ए बा मैले नितुलाई भने छैन र।
अलिअलि कुरा त। जहिले पनि मलाई मात्र भन्यो भने एक दिन पनि
ए ऊ पनि त अर्काको छोरी भनेर सबै कुरा उसलाई मात्रै दोष लाउनु हुँदैन कि, के अरे गल्ती
होइन मम्मी, त्यही
ए आफ्नो छोरी भनेर
अनुसार भन्नु पर्छ।
पनि मैले बिहानबाट लक्ष्मीलाई भनेको छु के छ नि, के कुरामा
त सबै कुरा भन्न मिल्दैन नि।
तँलाई तेरो चाहिँ मलाई माया नलागेको होला कति नि,
छुट्याएको छु, उसलाई घरै मेरो कारणले घरै आउनु र पनि मैले गरेँ चाहिँ के त नि तपाईँलाई।
कति तेरो चाहिँ माया नलागेको भने होला त मैले।
सबैलाई माया आफ्नै ठाउँमा हुन्छ के।
मम्मीको लागि सबै छोरी भन्दा नजिकमा बुहारी त पक्कै भएन होला नि त।
मेरो लागि बुहारी छोरी कुनै पनि त्यस्तो हुँदैन, मेरो लागि छोरी पनि बराबर हो बुहारी पनि बराबर हो। त्यो अरूको कुरामा त उस होला, मैले भनेको सानो कुरा झिकेर
जहिले यस्तै गर्छन् कि यिनीहरू, कति न तिन चारवटै नन्द भाउजू चार पाँचवटा, यिनीहरू त धेरै ठुलो जान्न पऱ्यो भने के
अँ के तिमीहरू ठुलो बोल्नै
खास भएको
गर्दा के,
पऱ्यो भने के गर्छ होला?
चाहिँ के त नि कोरी के अरे त नि
ए बा यतिको कुरामा केही न्युै नजा, अस्ति पनि अस्ति बेलुका लक्ष्मी त नजा है घर भन्दा भन्दै गयो यहाँबाट।
यिनीहरूलाई केही न्युै चाहिँदैन कि झगडा गर्नलाई, त्यत्तिकै अर्को बोल्ने फुस्किने अर्को त्यो गरेर बस्ने।
ए भगवान् 12 बजी राति अन्त अङ्कल एकतिर गएन धुलु र बच्चा लिएर, अनि यिनीहरू 12 बजी अब त्यस्तो भयो। अनि त्यहाँ अहिले ज्वाइँ नआइकन मैले भनेको कोठामा नजा नानी यत्तिकै भने नि,
आज ज्वाइँ कोठामा जान्छु भनेर दिउँसोबाट ज्वाइँलाई फोन गरेको खरै हुनुहुन्छ के?
यत्तिकै भयो कि म कोठा जान्छु म तिमीहरूसँग बस्दिनँ भन्न थालेँ होइन कि।
म यहाँ बस्दिनँ, म ज्वाइँ आएपछि अनि पोखरा पोखरै छोडेर जान्छु अरे क्या।
मैले भनेको त कोठामा अस्ति त्यस्तो भयो नि त, अनि अस्ति त्यस्तो भयो अहिले एक्लै किन जानु पऱ्यो नजानु त, अहिले ज्वाइँ आउनुहुन्छ ज्वाइँसँग बसेर उ गर भन्दाखेरि नहुने के।
त्यस्तो हो कि
सबैले एकैचोटि भन्दा नि नराम्रो लाग्छ, सबैले एकैचोटि भन्दा नि नराम्रो लाग्छ।
आज थोड़ा ज्यादा होने वाला।
अहिले उ नगर्नु नि सोचेको सक्यो।
होइन के ज्वाइँ यिनीहरूको एक दिन होइन नि त, सधैँ यस्तै हुन्छ, यत्रो यत्रो कुरामा नि हुन्छ कि यिनीहरूको झगडा।
होइन होइन, यस्तो एउटा कुरा भनौँ सानी, यस्तो एउटा कुरा भनौँ, बुझ्ने आफै भइसक्यौँ क्या, हामीले भनेर कराएर सम्झाएर केही पनि लाग्दैन
यसलाई
अब नबुझे कहिले
कि,
भनेर कामै छैन कि।
बुझ्छन् के ज्वाइँ भन्नु
अब यो कुरो खालको हो कि
हामीले भनेर काम छैन कि। अब यस्तो हुन्छ कि हामीले यति सबैले
तपाईँहरूले त कस्तो यो कुरो मलाई मात्रै बिहानबाट यो कुरो भनिरहनु भयो, भाउजूलाई पनि भन्नु न। झ्याउनु त बिहानबाट मलाई मात्रै भन्यो भन्यो यो कुरो।
भाउजूलाई चाहिँ भनेको छैन मैले, यो भाउजूलाई हामीले कराएको छैनौँ र सानो।
त्यही त नि,
झ्याउनु अहिबाट मलाई मात्रै भन्यो भन्यो यो कुरो।
नितु बिहानदेखिबाट लु रोएर बस्ने भए थाहा छैन, यो पनि त्यस्तै।
ऊ चाहिँ रोएको देख्छ, म चाहिँ रोएको देख्दैन कि मेरो चाहिँ मनै होइन र।
चल झुटी।
तिमी मलाई मात्रै यो कुरो टर्चर दियो दियो।
तँलाई मात्रै भनेको होइन कि लक्ष्मी, यो दुवैजना
म आएर सन्तोष तिमी लक्ष्मीबाट टाढिया हो, तिम्रो माया कम भयो हो।
नेतुलाई नि भने तँलाई नि भने हो कि तँलाई मात्रै भने होइन, दुइटै तिमीहरू दुइटैको गल्ती छ। भाउजूले पनि नन्न कस्तो छ भन्ने बुझ्नुपर्छ, नन्नले पनि भाउजू कस्तो छ भन्ने बुझ्नुपर्छ।
हामीलाई मन त कस्तो लाग्छ भने अर्को कारणले गर्दा झगडा हुन्छ नि। मैले त अस्ति पनि भनेको कि कसैलाई घरलाई पनि कसैलाई उयो गर्ने काम नगर, आफ्नो काम गर, दुईजना मिलेर आफ्नो फ्यामिली भरेर अरू गर्ने ऊ पनि छैन, यो तरिकाले गर भनेर अस्ति पनि भनेको क्या मैले। अब यति कुरामा यो झलक झलक रिसाउने यसको बानी के भएको भएको म त अचम्म लाहा। अनि सानो कुरामा पनि ठुलो नली नानी के अरे यस्तो नगर भनेर भन्छु। अनि त्यही कुरामा फुकाले
जति भने लाग्दैन क्या यिनीहरूलाई त।
मैले भने त अब म आउँदै आउँदिनँ तल भनेर, म आउँदिनँ अब कहिले पनि तल।
तँलाई नआइज कसले भने त लक्ष्मी भन्छ।
भयो, मलाई पुगिसक्यो दिनभरि एउटै कुराबाट टर्चर गरेर।
अस्ति पनि यही भनेको थिएँ, आज पनि यही गर्यो,
अँ त नि
जहिले पनि यही गर्छ।
अचम्म लाग्छ मलाई त। यो सन्तोषले भनेको दुई चार कुरामा मन दुखाएर कि लक्ष्मीलाई तैँले के भनेको थिइस् लक्ष्मी?
ए मैले केही भने छैन, जति मन दुखाउन मैले के भन्ने र यसलाई?
के भनेको थिइस्?
अब म योसँग बोलेकै छैन काठमाडौँ गएबाटै, योसँग पनि बोलेको छैन, नितुसँग पनि बोलेको छैन।
काठमाडौँ जानुभन्दा अगाडि नै मन दुखाएको थिइस् रे त तैँले फेरि के भन्दै थिइस् र?
के भने त नि मैले मन दुखाउनलाई?
मैले सन्तोषले मन दुखाएको भनेकै होइन।
मलाई दाइले पनि त्यस्तै गर्छ, भाउजू पनि त्यस्तै गर्छ, मम्मी पनि त्यस्तै गर्छ भन्दै थिए।
अँ के भनेको थिइस् भन् त?
के भन्ने हो यसलाई त्यस्तो लागेको भए केही भने छैन, केही गरेको छैन।
दाइले नराम्रो तँलाई अहिलेसम्म सोचे जस्तो लाग्दैन।
अनि मैले सन्तोषलाई चाहिँ भनेको छु, त्यो के छ नि फेरि झ्याउनु नि बिहानबाट यो कुरो टर्चर मलाई मात्रै दियो दियो, कसैलाई अरूलाई चाहिँ भन्ने होइन, खालि मलाई मात्रै यो कुरो भन्यो भन्यो।
होइन दाइ भाउजूले त्यस्तै गर्छ भनेपछि त अनि
चल झुटी।
बिहानबाट यो
नितुलाई नै भनेको एउटा एउटा मात्रै नन्न छ, तिम्रो कि दुई तिनवटा नन्न छ र? अलिकति कस्तो नन्न के छ कस्तो भन्ने बुझ्न सक्दैनौ?
सानो तिनो कुराहरूमा त्यो टेन्सन लिएर यस्तो गर उस्तो गरेर त्यो सानो कुरामा ठुलो नबनाऊ, यस्तो नगराऊ, दुईजना मिलेर हिँडाऊ, पछि चाहिन्छ तिमीहरू दुईजना नै हो, आफ्नै घरको फ्यामिली नै हो।
त्यही त, परेको बेला तिमीहरू नन्न भाउजू नै चाहिन्छ नि, अरू आएर हुन्छ?
अनि के अरे अब यो लक्ष्मी धेरै क्यामेराहरूमा नआउने भएर होला युट्युबतिर नराम्रो नराम्रो कमेन्टहरू आइरहेको छ, के भयो के भयो कस्तो भयो भनेर भन्ने कुराहरू भइरहेको, त्यस्तो नहोस् अरूकोलाई।
अब यसलाई कसले गर्न नखोजेको त नि, अब के गर्न नखोजेको त नि, यसलाई जहाँ लिएर हिँड्न खोज्यो भने यो आफै जान्ने पहिलो कुरो।
मैले त्यही भने
पहिलो कुरो यसलाई अनि यसलाई जहाँ हिँड्यो भने भ्लग चाहिन्छ पहिलो कुरो यसलाई। मैले के भन्ने हो र?
किन तिमीहरूलाई चाहिँ चाहिँदैन र?
अनि मैले चाहिन्न भनेको त।
होइन त्यो कुरामा होइन कि लक्ष्मी नानीलाई लाग्यो अरे कि आज भोलि हामीलाई नानीको त्यति महत्त्व लाग्दैन, नानीलाई चाहिँ यहाँ पोखरामा बस्न मन लागेन रे,
अनि फेरि भ्लगको कुरै आएन कि।
यहाँ आउन मन लागेन अरे यसलाई, यहाँदेखि हामीदेखि सबभन्दा टाढा जान मन लाग्छ अरे कि यसलाई।
यहाँ आउन मन लागेन अरे के।
यसलाई चाहिँ त्यो ज्वाइँको बाध्यताले ज्वाइँले जाम भनेर मात्रै आउने हो अरे, नत्र आउन मन लाग्दैन अरे कि।
जहिले जाम भनेर आउने मात्रै हो, नत्र मलाई आउन मन लाग्दैन भने।
आउन मन लाग्दैन मलाई, यहाँबाट टाढा लगिदियो भन्छ अस्ति पनि अनि आज पनि त्यही भन्नु।
अब के म ज्वाइँसँग बोल्दै बोल्दिनँ त्यतिकै बिस्केर बस्छु कि ज्वाइँसँग मेरो झगडा पऱ्यो त?
मैले भनेको जन्मदिनी भनेको आमा हो, आमा बाउ दाइ भाउजू पछि पनि चाहिन सक्छ नि त, आफ्नो घरमा उस भएदेखि सपोर्ट भनेको हामीलाई काटिने चित्त त अरूलाई काटिँदैन नि त।
ए यार सुन्नु न, यहाँ बाहिर आएर पनि केही हुँदैन, कोही आएर पनि झगडा हुने होइन कि यहाँ, बुझ्यौ नि?
अनि
पहिलो कुरो बेसिक कुरो भन्नुपर्दाखेरि भनेपछि के ज्वाइँ र म सँगै हिँड्छौँ, अनि रोशन र मनोज आउँदाखेरि के ज्वाइँको मेरो सम्बन्ध बिग्रियो र? सबै कुरा एटेच हुन्छ।
तर यिनीहरूले बुझेनन् कि यो कुरा, यो दुइटाले बुझ्दैनन् के।
यिनीहरू दुईटालाई बुझाउने गाह्रो रहेछ नि त। अस्तिबाट मेरो दिमाग चाटेर मलाई घर बस्न मन लागेन के,
पागल जस्तो। यार सुन, सबै कुरा एटेच हुन्छ क्या, एटेच भन्ने कुरा पनि हुन्छ जिन्दगीमा, बुझ्यौ नि?
यति दिमाग चाटेर यति दिमाग उस बनाए भनेर भन्ने कुरा त मलाई
कम्प्रोमाइज भन्ने पनि हुन्छ जिन्दगीमा। मनोज गयो अरे,
यति त बनाउने होइन क्या।
मात्र थाहा के यिनीहरूले त। ए भगवान्, उसलाई सम्झाउँदा पनि हुँदैन, उसलाई सम्झाउँदा पनि हुँदैन, उसलाई सम्झाउँदा हुँदैन, कसलाई के
मनोज गएको
होइन यिनीहरूको अब दुई तिनवटा नन्न आमाजु भइदियो भए नितुले के गर्ने, यसले पनि दुई तिनवटा भाउजू बढी भइदियो भए के गर्थिस् त?
भन्ने अनि? अँ त नि के होइन, अलिकति फ्यामिली ठुलो भइदिएको भएदेखि
एउटा जब तिमीहरूको एउटा भाउजू एउटा नन्न छ कि यति पनि मिलेर बस्न सक्दैनौ?
होइन, यसलाई टाढा जान मन लाग्यो अरे, यसलाई टाढा ल यो गइहाल्यो भने भन्यो
एउटा सानो हुँदैन
कस्तो तिम्रो त यो कुरो मेरो मात्रै कुरा सुन्ने हुँदैन अघिबाट, यो कुरो मलाई मात्रै दोष लाग्यो बिहानबाट, खालि टाढा जानु होला टाढा जानु होला।
भने
तैँले भन्नै त्यस्तै भनेको थिइस् त, अनि के गर्ने तैँले?
कस्तो मलाई मात्रै यो कुरो पारेर आउँछ नि बिहानबाट, हेरिरहेको छु बिहानबाट मलाई मात्रै यो कुरो पारे पारे बाहिरको मान्छे जसरी।
भन्ने हो भनेदेखि तिमीहरू दुई थरी नै एउटै हो, तँलाई मात्रै कुरो गर्ने होइन, उसो दुइटै कुमार जो हुने नि बराबर छौ तिमीहरू।
दुइटै उस्तै खान् क्या, यो नन्न भाउजू नै उस्तै खान्, कोही घटी बढीको छैनन्।
भन्नुहुन्छ 2-4 दिन अलि ऊ भयो जस्तो हुन्छ, त्यहाँबाट फेरि उस्तै हुन्छ।
एक दुई दिन चाहिँ मिले जस्तो गर्छन्, त्यहाँबाट फेरि उस्तै हुन्छ।
त्यसो भए तिमीहरू नबुझ्ने होइन, यत्र पढेको हौ दुइटै, तिमीहरू मनले जे देख्छ त्यही गरायो नि त, हामीलाई पनि के टेन्सन भयो त नि।
यस्तो हो क्या, पहिलो कुरो होइन, अब साँच्ची नै भन्नुपर्दाखेरि अब यस्तो हुन्छ क्या मम्मी, कस्तो हुन्छ भन्दाखेरि लक्ष्मीको पनि सुन सुन, लक्ष्मीको पनि भ्लग छ, यसको पनि भ्लग छ हो, यो माथि नै बस्नु पर्यो, दुईजना मिलेर भ्लग हुँदैन हाम्रो।
तँलाई पनि यत्रो हुर्काएर बढाएर ठुलो बनाएर जान सक्ने भइस्, आफ्नो खुट्टा टेक्न सक्ने भइस्।
यसलाई पनि थाहा छ, ज्वाइँलाई पनि थाहा छ, र ज्वाइँले उतै गरेर आउनुहुन्छ खोइ, ज्वाइँ र हामी त 3 दिन हिँड्यो, ज्वाइँसँग खोइ म त्यति बोलिनँ, रोशन भाइ बोलिरहेछ,
होइन, त्यो
ज्वाइँ र
मनोज
कुरामा झगडा
नन्द
बोलिरहेछ।
भएको चाहिँ होइन कि
बुझ्छस् नि त, तर यिनीहरू बुझेनन् के, तर यिनीहरू बुझेनन् के।
यिनीहरू
अहिले पो यसलाई टाढा जानु मन लाग्छ, भोलि उता जाला रे भुसानको परिवार भन्न थाल्ला, भुसानको नन्दसँग नमिल्ला रे कुरा, एक दुई दिनको आश त हुन्छ अरूको ठाउँ।
त्यति बेला बल्ल बुझ्छ नि त यसले फेरि।
त्यहाँ माथि दाइ भाउजूसँग हामीसँग बोले जस्तो उनीहरूसँग हुँदैन है नानी, यस्तो तरिकाले भने मैले सेपरेट सम्झाइरहेको हुन्छ क्या।
त्यो दिनमा भन्नुहुन्छ कि मलाई नन्दा मलाई आमाले यस्तो थर्काइबाट के गर्नु भन्दाखेरि भुसानले केही नबोल्न मिल्ला अरे, यसलाई थाहा हुन्छ कि त्यो बेला। अहिले पो यहाँ के गर्ने परिवार बोलिरहेछ, सबै गरिरहेछ,
बुझ्न पर्छ कि अब त तिमीहरू सबैजना आफ्नो घर गएको छ, आफ्नो ऊ छ।
लक्ष्मीलाई मात्रै उल्टै बनाउन नि हुँदैन, नितुको नि बोल्ने तरिका छैन, अलिकति यसरी बोल्नुपर्छ यो गर्नुपर्छ भन्ने पनि उसको पनि छैन, उसको पनि छैन।
नितुको पनि नन्द, मेरो नन्द यस्तो छ, यसलाई यस्तो गर्नुपर्छ भने नितुलाई पनि थाहा छैन, लक्ष्मीलाई नि भाउजू यस्तो छ भने उसलाई पनि थाहा छैन क्या।
नन्नलाई कसरी राख्ने कुन ठाउँमा राख्ने भन्ने उसको पनि छैन। उसलाई पनि भाउजू यस्तै छ, मेरो भाउजू बानी यस्तै हो, यो तरिकाले हिँड्नुपर्छ, यो तरिकाले काम गर्नुपर्छ है हामीले भन्ने तरिका छैन।
सधैँ एउटै कुरामा एउटै उमा कस्तो नबुझ्ने मान्छे होला कि।
अनि दुईजना नबोले नि हुन्छ कि जिन्दगीभरि नबोले हुन्छ तिमीहरूलाई।
यिनीहरूको टेन्सनले गर्दाखेरि मेरो दिमाग पागल भइसक्यो, म त दादातिर गएर बस्नु जस्तो भइसक्यो, यिनीहरूको नाक मुख
यसरी त तिमीहरू दुइटाको टेन्सनले त हाम्रो त केही पनि बन्दैन, भोलि गरिहाल्ने त भ्लग नै हो जति चाहिँ भए पनि।
दिमागै खराब भइसक्यो क्या। आफ्नो टेन्सन व्यवहारहरूको टेन्सन व्यवहारै छ, यिनीहरूको टेन्सन यिनीहरूकै छ, अनि यस्तोहरू त कसरी सकिन्छ र राख्ने चाहिँ त्यो दिमाग पागल हुने। यो बुझ्ने हो कि नबुझ्ने, नपढेको अनपढ मान्छे पनि यति दिमाग हुन्न होला कि तिमीहरूको तिमीहरू त पढेका यता पढेका मान्छे, यिनीहरूले हामीलाई मिलाएर
झन् पढ्नेको बुद्धि हुँदो रहेछ क्या,
आइया।
संसार राख्न पर्नेमा यिनीहरूलाई नै सम्झाउनु पऱ्यो कि दिनदिनै।
तिमी नि
हाम्रो पालामा त हाम्रो ल आमाहरू सासूहरू त्यति बेला नबुझ्ने थियो र हाम्रो झगडा भइरहेको थियो होला क्या, यिनीहरूको त सबै बुझ्ने बुझ्ने छ नि त।
धेरै पढ्नेको झन् बुद्धि हुँदैन रहेछ क्या। यिनीहरूले पढेको के काम लाग्यो त नि?
अँ त नि के
यस्ता ग्वाँस दिमागले त के पढ्ने हो नि यिनीहरू।
रिस उठ्ने।
एउटा नन्द भाउजू मिलेर बस्न सक्दैन भन्ने, अनि अरूसँग झन् केसँग बस्छन्?
होइन तँलाई हामीसँग टाढै गरेर बस्नु मन लाग्छ लक्ष्मी, तँलाई के गर्दा खुसी हुन्छ त्यही गर, नितुलाई पनि के गर्दा खुसी हुन्छ त्यही गर नि तिमीहरूले, भएर नि बोल्दै नबोलिकन बस कुरा न।
तोला भने दुईजना बोल्दै नबोल्नु बस, दुईजना टाढा भयो।
अँ हो त्यही गर, हामीलाई टेन्सन दिने काम चाहिँ नगर कि तिमीहरूले के गर्दा खुसी हुन्छ त नि, ल भन नि त।
होइन यिनीहरू यसलाई त्यही गरेर खुसी लाग्छ भने भोलि ज्वाइँसँग जाउँला, उता गएर 4 दिनमा बोलाउँदिला।
सन्तोषलाई पनि त गाह्रै छ नि, के अरे बहिनीलाई त्याग्न पनि सक्दैन, बुढीलाई त्याग्न पनि सक्दैन, उसलाई दुइटै चाहिन्छ। मलाई त झन् मलाई बुहारी पनि चाहिन्छ, के अरे छोरी पनि चाहिन्छ।
उसले को कसको चित्त बुझाउने हो र?
अब तिमीहरूलाई कसरी म खुसी हुन्छु यो गर्दा चाहिँ म
तर यति कुरा याद गर, फेरि मैले तैँले भन्यो होला तेरो तरिकाले गर्दाखेरि मा कसम तैँले गर्दाखेरि ज्वाइँले दुःख पाउँछन्। यति कुरा याद राख, हामीसँग टाढा भएपछि ज्वाइँको साथीभाइ कोही पनि छैन, तेरो मात्र स्वार्थ तेरो मात्र खुसी नहेर, त्यति भनिदिन्छु मैले।
मेरो कन्सा त खुसी भएर यिनीहरूसँग बोलेर मेरो।
तँलाई के चाहिँ खुसी लाग्नु पर्थ्यो नि, तँलाई रानी चाहिँ सजाउनु पऱ्यो शिरमा, मिलेर हिँड्ने जे कुरा नि एडजस्ट हुन्छ, सबै कुरा हुन्छ। यो नितु पनि मिलेर हिँड्ने एडजस्ट हुन्छ, तँ पनि मिलेर हिँड्ने एडजस्ट हुन्छ, हिँड्ने जे कुरा नि एडजस्ट हुन्छ, सबै कुरा हुन्छ। यो नितु पनि मिलेर हिँड्ने एडजस्ट हुन्छ, तँ पनि मिलेर हिँड्ने एडजस्ट हुन्छ। म टाढा भइदिन्छु, मलाई यिनीहरूसँग कुरै मिलेन भनिदिनु।
त्यो साथी मरेको ठाउँमा
म होइन, म पनि हेर्छु एउटा कुरो, म पनि हेर्छु होइन, छुटेर बसेर परिवारको आबद्धी भनेको मान्छेलाई कति गाह्रो हुन्छ भने त्यहाँबाट थाहा हुन्छ।
ल ल ल
कुनै दिन यसको मलाई सुन सुन, कुनै दिन यसको मलाई याद आउला, कुनै दिन यसलाई मेरो याद आउला, तर गाह्रो भन्ने कति हुन्छ भन्ने यसलाई
त्यति बेला होइन आफूलाई पर्ने मान्छेलाई थाहा छ,
छोरा खुट्टा।
मलाई थाहा हुन्छ।
नजिक हुँदा कदर हुँदैन, टाढा भएपछि थाहा हुन्छ क्या।
कदर हुँदैन त्यति बेला थाहा हुन्छ क्या।
जे चिज नि आफूसँग हुँदा मात्र कदर नहुने हो।
होइन त्यति बेला बल्ल थाहा पाउँछ नि त, मैले त्यही भनेको त नि के, त्यति बेला बल्ल थाहा हुन्छ के।
त्यति बेला बल्ल यसलाई थाहा हुन्छ कि आफ्नो परिवारबाट छुटेर बस्दाखेरि कस्तो हुँदो रहेछ भने त्यति बेला
मैले एउटा कुरो भन्छु, मैले झुटो बोलेँ भने सबैभन्दा ठुलो साइड इफेक्ट पर्ने भनेको मलाई र ज्वाइँलाई हो क्या। यहाँ यिनीहरू तिमीहरू तिनजना घरले तिमीहरूलाई एक दुई दिन पर्छ, तर हामीलाई हो पर्ने। हाम्रो त साथीभाइ छुट्टिन्छ, हाम्रो त आफन्त छुट्टिन्छ, भने चाहिँ छुट्टिन्छ। सालाहरू रिस र झगडा राख्ने भएको माया सालाहरू, यत्रो उमेर नसुमेरको सालाहरू।
गाला खाला फुट्ने दिन पऱ्यो दुइटैलाई, बल्ल थाहा हुन्थ्यो नि। यता त आँखा पल्टाएर हेर्दा त आँखा फुटाएको जस्तो हुन्छ भन्ने।
तपाईँको कुरो हेर अनि
ल
जहिले पनि करा करा बिहान
एउटा
हेर तँलाई मात्र कराएको लक्ष्मी, यहाँ मैले सबैलाई भनेको छु बुझिस्, तैँले मात्र आफ्नो माइन्डमा लिन्छस् भने त मैले केही भन्न सक्दिनँ।
कुरा मात्रै, एउटा कुरा
हेर एउटा कुरो
नाम त मेरो मात्रै तोकेर भनेपछि त अहिले भाउजूलाई नि भन्ने केही कुरा।
तँलाई के नाम तोकेर भनेको छु मैले यसको भाउजूलाई नि भन्न केही कुरा अरे, अब के भन्ने यहाँ।
भनिहालेँ त मैले, नितुको बानी पनि त्यस्तै छ, तेरो बानी पनि त्यस्तै भएर दुइटै त्यस्तै त्यस्तै भएर नमिलेको भनेर। उसले एउटा सानो कुरा म्यानेज गर्न नसक्ने, तैँले पनि सानो कुरा म्यानेज, यो कुरा यस्तै हो यार, सानो कुरामा चाहिँ हामीले यस्तो कुराहरू माइन्ड हुँदैन भने।
आम्मा कसम आज जे हुन्छ यो कुरा क्लियर हुन्छ, अर्को दिनबाट यो घरमा यही कुरा मात्र निस्क्यो भने मैले मम्मी कसम खाएर भनिदिन्छु, मैले कसैलाई पनि माइन्ड छोड्दिनँ, चाहे जोसुकै होस्।
जहिले एक दिन अनि दुई दिन मान्छे उहाँ काठमाडौँबाट कति मजाले खुसी भएर आफ्नो परिवारसँग मिलाउन, परिवारको स्थिति यस्तो छ मायासला मायासला।
के बोले के बोले?
उहीँ ठिक थियो, जहीँ कसम झुटो बोलेको होइन बरु पैसै खर्च भयो भने उहीँ ठिक थियो।
अनि हामी नि त्यो भएर बस्नु पाए धेरै ठिक थियो। मलाई लिएर गयो हुन्थ्यो नि त होटल गएर 1500 रुपियाँ एक दिनको भाडा तिरेर बस्नु पाएको
हो नि त, तिमीले देखाएको छैनौ नि त कसरी हिँडेछ के गरेर हिँडेछ नि त।
देखेको
1500 भाडा तिरेर बसेको देखेको छौ, खाएको देखेको छौ, काम त केही देखेको छैन तिमीले।
आमा मैले मात्रै टर्चर भोगेर बस्नु परेको नि त, यहाँ पनि गाह्रो भयो नि त
टर्चर भोगेर
तपाईँलाई त हामीले के भन्यो र
हामीलाई पनि।
यिनीहरूलाई सँगै लिएर गएको भए हुन्थ्यो कि बरु।
यिनीहरूलाई दुइटैले लिएर गयो भने त आनन्दै हुन्थ्यो नि।
लक्ष्मीलाई जहाँ जान मन लाग्छ जहीँ लिएर जानु, अनि त्यो टाढा टाढा भएपछि हुन्छ क्या। अनि
होइन, ज्वाइँले त लिएर जालान्, ज्वाइँले भोलि को पाउँछ नि भने जस्तो साथी तैँले खोज्दैन त।
यो कुरा यसले बुझ्दैन त बिरामी त
होइन, नानीलाई यहाँ आउन मन नलागेको त म भएर हो नि त। लक्ष्मी किन टाढा जानु पऱ्यो आफ्नो आमासँग? बरु हामी म नै टाढा गइदिन्छु होइन, उसलाई म मात्र भएर हो नि त। यो तिमीलाई त्यही होइन, म भएर नि यहाँ आउन मन नलाग्ने म।
मैले चाहिँ के गरेको र भाउजूलाई?
अनि तँलाई बस्न चाहिँ किन मन नलाग्यो? तैँले त्यो त्यसको मिनिङ दिएन। मैले त तँलाई भाउजूलाई तैँले पिटिहास् भने जस्तो मैले भनेकै होइन। तैँले यस्तो गर्दैन, त टाढा बस, ज्वाइँलाई पनि साथीभाइ खोज्दे, सरी कुरा गर्दै एड्रेस गर बस।
भने त आउँदैन भनेर। हुन्छ, किन रुम सर्छु म त्यहीँ बस्छु, जहीँ आउनुहुन्छ।
पर्दा नि काम छैन भने नि कुनै दिन म मऱ्यो भने नि आइज, कुनै दिन म मऱ्यो भने नि आइज, त्यति हो।
तैँले पनि बहिनी छैन भने बुढीलाई लिएर बस, तैँले पनि बहिनी छैन भने बुढीलाई लिएर बस। गइगयो त तिहारमा म नै आउँदिनँ।
भएपछि त ज्वाइँ छोड्न त म बुढी छोड्छु, हुन्छ?
हुन्छ
त ज्वाइँ छोड्न त म बुढी छोड्छु, हुन्छ? छोड्दे बुढा छोड्दे।
होइन। तिमीहरू अब एकअर्का यहाँ नितु र योदेखि रिस उठेको हो नि त, बुढासँग त होइन नि त।
बिचरा बुढो भने दिन रात आफ्नो बुढीलाई के भइरहेछ कस्तो भइरहेछ भनेर उहाँ बिचरा दिन 2 घन्टा कुरेर मान्छे हेराउने मान्छेलाई कुरेर हेराएर आएछ, बुढी भने यस्तो छ ताल।
कुरा नबुझ्ने भएपछि के गर्नेहरू त नि। आइमै मान्छे भएर त कति कुरा सहन पर्छ के।
बरु के अरे बरु जहिले जसरी समान हुन्छ समान हुन्छ, वाइ बरु नेफ्ला भनेर आइज उसलाई नि कुनै बेला 2-4 दिनपछि याद आयो भनेदेखि यहाँ आउँछ।
जब मान्छे पर्दा नै काम हुँदैन नि मर्दा के काम, जब मान्छे पर्दा नै काम हुँदैन नि मर्दा के काम।
एउटा जाऊ नन्न भाउजू त राम्रोसँग मिलेर बस्न सक्दैन भने यिनीहरूले परिवार कसरी मिलाएर राख्छन्?
परिवार कसरी मिलाउने, कसरी
भयो भयो, धेरै नबोल्नु। अब आजबाट भाउजू र म चाहिँ बोल्दैन, सकेको।
कसरी व्यवहार गर्ने
भाउजू मसँग बोल्दैन, म
कहिले नि बोलेको देख्नु नपरोस् नि फेरि।
होला, कसरी के गर्ने होला?
कहिले नि बोल्दैन दुवैजना।
ए भगवान्, छ्या।
अहिले फेरि आज एक दिन बाजेर भोलिबाट फेरि ट्यापक्कै भएर मिलेको हेरेर हिँड्न चाहिँ नपरोस् नि फेरि।
होइन होइन, हुन्छ हुन्छ, म नि बोल्दिनँ, ऊ नि बोल्दैन, ऊ गएको ठाउँमा म गइदिनँ, म गएको ठाउँमा ऊ जाँदैन भयो।
अँ सकेको। त्यो भएपछि केही पनि उसै हुँदैन। इभेन्टहरू हुँदाखेरि सँगै बसे आफ्नो ठाउँमा छ, नत्र बोल्नु पर्दैन कोही पनि। ऊ पनि बोल्दैन, म पनि बोल्दिनँ। त्यो भएपछि कसैलाई पनि इफेक्ट पार्दैन।
यो हरेक कुरामा कच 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 गर्नु,
तैपनि तिमीहरू अब ल म यस्तो गर्दिनँ, अबबाट झगडा गर्दिनँ भनेर चाहिँ गर्नु।
यस्तो नगरौँ। एउटै फ्यामिली हो,
झगडा होइन, एक दुईको कारणले गर्दा नि मेरो यहाँ मात्र कुरा मात्र खुल्यो भने मा कसम दुइटैको पन्जना भइदिन्छु मैले त।
एउटा फ्यामिली हो, मिलेर बसौँ भनेर चाहिँ के अरे सोचाइ त सोचाइ दिमागमा छैन।
यस काम
सोचाइ छैन कि अझ छुट्टिम रे के।
छुट्टी के छ त नि, के छ?
नन्न भाउजू तिमीहरू धेरै त छैनौ नि त। एउटा नन्न भाउजू पनि मिलेर बस्न नसक्ने, अझ छुटेर बस्ने अरे।
उनीहरूलाई धेरै छ नि त, बस्न दिनु, छोडिदियो हामी बस्नु
अभि
त्यतिको त
यिनीहरूलाई टाढा भएपछि अलि
तर सुन सुन, तर हामी यहाँ बोलेर के राम्रो भयो जस्तो लाग्छ तँलाई?
के राम्रो हुने हो यिनीहरूसँग बोलेर। जति भने पनि लाग्दैन मान्छे हो कि गोबर भरे हो कि दिमागमा के भरे हो।
ए बुलाई चलाएर मुखभरि छिट्टा भने जस्तो हो कि।
कति सम्झाउने क्या, अस्तिदेखिको सम्झा छ यो दुइटालाई, राख्दैन क्या।
एउटा कुरा याद राख, गाडी पनि चारवटा चक्का बिना अधुरो छ, यति कुरा बुझिरहेको तिमीहरूले पनि। तिनवटा चक्काले मात्र गाडी हिँड्दैन नि, चारवटै चाहिन्छ। र कुनै इभेन्टमा केही यसरी ठुसा ठुसा परेर के तिमीहरूको भ्लगले राम्रो बनाउँछ जस्तो लाग्छ? यो खोक्नु चाहिँ महारानी पर्छिन्छन् सालाहरू।
खै अब के गरेर बस्न मन लाग्छ।
बुढो भन्ने दिन रातमा बिचरा मान्छे हेराउने अनेक गरेर कुरेर अब बुढाबुढीको फ्युचर राम्रो होला कि भनेर यता र उता गएर चामल सामल बोकेर हिँड्छ।
कस्तो यो कुरो मलाई मात्र भने जस्तो नि त अघि
बुढाको जस्तै सोचाइ बुढीहरूको पनि भइदिएको भए त के हुन्थ्यो हुन्थ्यो क्या। तिमीहरूलाई जति कमाए जति ज्यानी यिनीहरूको सोचाइ यस्तै भएपछि
सुन, जति बोले पनि एउटा कुरो भनिदिउँ, जति नबोले पनि बोले पनि एउटा कुरो भन्छु डाइरेक्ट होइन। यो भनेको क्यामेरा कि आफ्नै मजदुर गरेर खानु पर्यो कि होटेलमा गरेर खानु पर्यो।
होटेलमा गर्ने अर्का काम गर्ने त यिनीहरूको हुन नै पर्यो नि त।
क्यामेराले मात्र देख्दैन नि, दुनियाँले देख्छ तेरो मेरो भिडियो, बुझिस्? यसरी ठासा र ठुसु परेर हुँदैन भिडियोमा। भोलि तिमीहरूले गर्दाखेरि म र ज्वाइँ पनि भिडियोमा बोल्न लाज हुन्छ एउटा।
के सोचे अनि दिमागमा त्यही गर्छन् अब यिनीहरूले, त्यही
छोड यार, छुटिन्छन् कि छोड्नु, जति पनि नभने केही
छुटेर बस। तिमीहरू खुसी छौ भने तिमीहरू जुन तरिकाले खुसी हुन्छ त्यही तरिकाले गर, हामीलाई मतलब पनि छैन।
भइहाल्यो।
म त भनिहालेँ नि, म त एउटा
होइन मम्मी,
होइन
जन्मदिने
मेरो कारण
ज्वाइँ सुन्नुहोस् न,
आमा हो, नितुको
नबोल्नु
तपाईँ पनि धेरै टाढा
लागि सासु
हो।
सर्नु पर्दैन।
हो। मैले कुनै कुरा छोरीको लागि कर्तव्य निभाउन सकिनँ।
अब यस्तो गर्नु, जिरोतिर एउटा रुम लिनु।
दुईजना बुझ्नु नै मेन कुरा हो क्या।
कसरी बुझ्ने त नि, बुझ्ने भए यस्तो कुरा गर्छ भनेर भेडोले।
यिनीहरू बुझ्दैन कि तैँले तिनीहरूले बुझ्दैन कि त्यस्तो भेडो
होइन, हामी पनि यस्तो, हामी पनि बोलेर आफ्नो बोली चाहिँ खेर गर्नु भएन कुरा।
अनि यस्तो सन्तोष बोले पनि भोलि बिहान मलाई थर्काए मेरो अगाडि नराम्रो, बहिनीलाई थर्काए बहिनीको अगाडि नराम्रो, त्योभन्दा नराम्रो हुनु पनि केही छैन। मेरो कारणले गर्दा भोलि लक्ष्मीको मम्मीसँग सम्बन्ध बिग्रेला अरे, त्योभन्दा अब मम्मी, म पनि मम्मीसँग बस्दैन, लक्ष्मी पनि अब बस्नुहुन्न, किनकि अब म यहाँ भएपछि लक्ष्मीलाई आउन मन लाग्दैन, लक्ष्मी यहाँ भएपछि मलाई आउन मन लाग्दैन, पुरै सकियो।
त्यसो भए त तिमीहरू त सबैजना भिन्दै भिन्दै बस्नु पर्यो त।
त्यसो भए त म कुरा लिएर बस्नु पऱ्यो।
अबुझ त अबुझ, लास्टै अबुझ के यिनीहरू त।
एउटाले पनि यहाँ परिवारको माया पाउँदैन सिधै भन्नुपर्दाखेरि यो पाराले। अरूलाई हाम्रो परिवार राम्रो छ भनेर सिकाएर के गर्ने, आफ्नै परिवार जब यस्ता छ
होइन, युट्युबतिर पनि दुनियाँले भन्ला कि आफ्नै परिवार ठिक ठाउँमा राख्न सकेको छैन, अरूलाई मिलाउनु खोज्छ भने जस्तो हुन्छ कि।
भन्ला सबैले भनिसक्यो, भन्नु के नै बाँकी छ, के चाहिँ बाँकी छ र भन्न नभने।
तिमीहरू दुईजनाले गर्दाखेरि कतिलाई चाहिँ टेन्सन पर्छ हेर त, कति चाहिँ ऊ हुन्छ।
यता
भोलिको पर्सि फेरि इटाली जानुपर्ने हो, यस्तै पाराले सुन्यो भने के गरेर बस्ने हो?
अब त को को जाने हो, सँगसँगै लिएर जाऊ आफ्नो आफ्नो बुढीलाई। यो यिनीहरू दुईजनालाई राख्यो भने त सधैँ टक्कर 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 गरे गरे गरिन्छ,
अन्त नि
भयो नि त, छोडिदिनु त अब साथी।
त्यो ल के लला नि त यता फर्केर बस्छ न, कता फर्किदियो?
सधैँ टक्कर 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 गर्छ कि।
आइ छुटिन्जेल जा तिमीले आराम गर या म यहाँ
के गर्ने हो, गर तिमीहरू
मलाई रुममा छोडिदिनु, म यहाँ बस्दिनँ,
अब आउँदिनस्?
आउँदिनँ।
नआइज।
राम्रोसँग बस, तैँले गर्न नसक्ने नि घर खा, ज्वाइँ छन् तँभन्दा बढी बुझ्ने त ज्वाइँ छन् त। यस्ता अबुझलाई लिएर संसार बस्नुभन्दा त जा घर बस। मान्छे माइत जानलाई 24 घन्टा आमासँग बस्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ, उसलाई त बस्न मन नलाग्ने, हाम्रो अनुहार हेर्न मन नलाग्ने। राम्रोसँग बस घर।
चुप्पै छन् म जान्छु।
अनि तँलाई के माइत यहाँ नआएर हुन्छ? कस्तो रिस उठ्ने कुरा गर्छ कि यसले, कस्तो रिस उठ्ने कुरा गर्छ कि यसले?
यसो अचम्म भने कि ए
तँलाई आफ्नो मात्रै को चाहिन्छ अरू?
मैले भने त मलाई चाहिँदैन भनेर।
त कहिले पनि आउँदिनस्?
आउँदिनँ।
कहिले पनि नआउने भयो जा, नत्र भने यो नाटक नदेखा। अचम्म लाग्छ भने एक दिन झगडा पर्यो भनेर के तँलाई माइती कहिले पनि चाहिँदैन, दाइ भाउजू आमा कहिले पनि चाहिँदैन तँलाई? गाला साला फुट्ने गरी हान्दैन नपुग्यो कि।
के छ
आइमाई मान्छे भएर तैँले के सहेछस्, के भोगेछस् तैँले जिन्दगी?
हामीले जति भोग्न पऱ्यो है के चाल हुन्थ्यो होला।
के भन्छु मैले, यिनीहरूले दुइटाले के भोगेछन् होला है?
जाऊ एउटा नन्द भाउजू मात्रै यिनीहरूको यस्तो छ भने ठुलो परिवारमा मिलेर बस्दा गाउँमा त्यो ठुलो गाउँमा बस्नु पर्दा तिमीहरूको के हुन्छ स्थिति?
गाउँ त यिनीहरू धान्ने खाने मान्छे नै होइन, मलाई थाहा भइसक्यो।
गाउँ धान्ने भन्दा नि आफ्नो घर धान्ने, घर गृहस्थी चलाएर बस्नलाई कस्तो हुन्छ भन्ने कुराहरू यिनीहरू भोगे होइन। यिनीहरूलाई चाहिँ यहाँ नराखेर गाउँमा लगेर राखिदिनु पर्ने हो कि बल्ल थाहा हुन्थ्यो त्यति बेला।
धेरै आइसुका भएछ क्या हाम्रो दुईजना धेरै आइसुका दिएछ।
जे भन्यो त्यही, ए बा 1-1.5 लाखको फोन खेलाउन पाखान, जे भन्यो त्यही लाउन पाखान, खाना पाखान, चार्न पाखान, त्यही भएर पनि खुट्टा टेक्दै हिँडेर यिनीहरू मातेको।
हामीलाई त हाम्रो आमाहरूले पाल्ने बेला त एक लाखको फुल किन्दा पनि 10 महिना पालिन्छ जस्तो लाउँथ्यो। मलाई
यिनीहरू बुझ्न बुझ्दै नबुझ्ने मान्छेलाई सम्झाएर के काम लाग्ने? जेसुकै मरे मरौँ।
जेसुकै गरौँ यिनीहरूको वास्ता मतलबै नगर्दैछ आनन्दै हिँड्छ, जे मतलब छ त्यही गर। नितु
कहाँ गयो त्यो नितु?
अब गाह्रो पऱ्यो भनेपछि दुईजनै जोडिनुपर्छ, पछि गएर के दुइटैले घमण्ड देखाएर।
खोइ त नितु।
नितु कहाँ गयो फेरि? नितु,
मम्मी, म पानी दिनु न, पानी खान्छु, पानी खान्छु म।
नितु कहाँ गयो? नितु
ल लक्ष्मी आइज यहाँ आइज भनेको।
कान्छी छोरी
नितु, नितु, नितु,
बस्दै।
यहाँ आऊ तिमीहरू।
यिनीहरूको झगडाले सधैँ यस्तै टाउको खाने कि अचम्म लागेको हुन्छ भने मलाई त।
आउँदैन के झ्याउला नि। अब आफ्नो सुरु गरेर बस्नु, हामीलाई यहाँ यताउति केही नगर। नितु पनि आऊ यहाँ।
जेसुकै गरे नि गरे
अब त्यही अब लक्ष्मी कोठामा जान्छ, उ गर्छ। अब तिमीहरू दुइटै नमिल्ने भएपछि अब त्यस्तै हो।
तिमीहरूको अनुहार एकअर्काले कहिल्यै नदेखाउने फेरि।
अँ के अब त्यस्तै गरेर बस्छ तिमी पनि, अब त्यस्तै गरेर बस्छ तिमी पनि। अब झ्याउला आउने दिमाग खराब रिस उठ्ने यार।
दाइ काट्नु
सुटी एकछिन नभन्नु पर्ने कि तिमीले?
यसले माथि क्यामेरा भनिदिइहाल्ने।
म त जस्तो ठिकै भयो, केही बोलिनँ म त।
तर मम्मी लास्ट
दुईचोटि कसरी खायो?
मम्मीले झ्याममा हान्नु। बाबा एकचोटि उता झिक्दिनु न अफ गरेर जानु न।
सन्तोषले
ए तर राख्न चाहिँ सक्दिनँ, निकाल्न चाहिँ नसक्ने।
कस्तो लाग्यो?
भन्नु नपर्ने क्या।
होइन, जे कुरामा प्र्याङ्क गरे नि यस्तो घरको कुरामा चाहिँ गर्नुहुन्न क्या साँच्चै भन्नु।
मम्मीको हात पनि मम्मीको हात लाग्थ्यो डर त म क्यामेरा झिक्छु, समात्नु न।
डेन्जर रियल हान्थ्यो क्यामेरा।
सन्तोष, ओ सन्तोष, यता हेर्न एकचोटि।
म निकाल्छु सन्तोषले त खत्रै निकाल्छ।
निकालेको हेर्नु त्यहाँ मोबाइलबाट गरेर थाहा हुन्छ त।
ए कति सङ्घर्ष गरेर प्र्याङ्क गरेका नि
म त बोलिनँ, ठिकै भएछ।
जहिले बोल्न गाह्रो गर्नुहुन्छ कि
होइन नले दाइ
रिस त फेरि भनिदिन्छु उहाँ।
नानी कता बोल्ने हो र बिचरा जहिले।
म त बोल्ने कुरै छैन।
के जयलाई गाह्रो भएर मात्र नबोले नत्र बोल्न पनि ठाउँ भयो कि कहाँ बोलिसक्थेँ, कहाँ पनि बोल्ने भयो भने।
होइन, यहाँ त मेरो बोल्ने कुरै छैन।
डेन्जर हिट भएछ।
कता मलाई फेरि यति हाँसो लाग्थेन क्या, नितु फेरि मलाई चिमाटे चिमाटे गर्छ।
मम्मीले झ्याममा हान्नुहुन्छ।
कति बेसरी पिटा खायो भाइ, दुई दुईचोटिसम्म झन् मैले त भाउजूलाई एकचोटि खाएँ।
हामीले नि हानिदिनु पर्ने रहेछ त, के हुँदो रहेछ।
अब यार भगवान् कसम यार मैले सोचेको थिइनँ यार यस्तो होला भनेर।
म त यो सोचेँ कि सानीले त यसरी हात त कहिले पनि उठाउने म त एकछिन त्यहाँ टुवा परेँ कि एकछिन त।
होइन, म सानले हात राख्दै एकछिन अचम्म गर्थेँ, अनि फेरि मम्मीले हात उठाउँदा त म त बोल्नै नसकेको कि अकमक्क परेको कि के भनौँ के भनौँ कि।
अझ नि
ए हामीले सोचेको प्र्याङ्क ठिक भएछ।
सक्सेस भयो है।
ए बिहानदेखिको सोचेर बसेँ होइन प्र्याङ्क गर्नलाई। ओहो यति गाह्रो
हामीले
यार भ्लग स्लग भनेर फाल्नु पऱ्यो यार, बेइज्जत
भयो।
3 बजेबाट क्यामेरा अन गर्दै अफ गर्दै अन गर्दै अफ गर्दै गरेको।
हुन्छ यार।
त्यही भएर तिमीहरूलाई फोन गरेको गरेको
त्यही भएर पो जरेको राइस फोन गर्नु है भनेर रहेछ।
गर्दा नबुझ्यो।
सोच्दैन मान्छेहरूले। होइन, लक्ष्मीले भ्लग गर्ने होला भनेर सोचेँ नि त।
कस्तो भयो भने तातो भएर
सन्तोषले त टेन्सन रपोर्ट छैन, तँलाई चाहिँ के भन्छ जस्तो लाग्छ भन्छ न त स्याइते।
म चाहिँ के कुरामा अचम्म परेँ नि, हिजो राति भर्खर 12 बजी भिडियो कल गरेको छु, दुईजना मिलेर बसेका छन्, फेरि आज के भएछ भनेर सोचिरहेको थिएँ कि एकछिन
औडा भएको कि एकछिन त त्यो ब्लाइन्ड भएको कि लक्ष्मी आउँदिनँ भन्दा यस्तो भन्दा डेन्जर रिस उठेको कि मलाई।
सन्तोष आफै हाँस्ने, हामी त हाँसेको भनिदिउँ न, सानी हाँस्ने न।
मलाई त नितुले यताबाट चिमाटेको छैन अनि मलाई हाँसो लाग्यो अरे लक्ष्मीको मुहार हेर्छु।
म यसो गरेको छु, हाँसेको छु, यसो गरेको।
त्यही भएर त मैले यस्तो यस्तो गरेँ त्यो हात। सन्तोष के छ?
कस्तो लाग्यो प्र्याङ्क
यो जिन्दगीको सबभन्दा मेरो वेस्ट प्र्याङ्क हो कसम भनेको। म जिन्दगीमा
तपाईँलाई बाबु?
म त पहिल्यै मुड अफ त झन् मुड अफ भयो।
सुरुमै फेरि भयो नगर्नु, मैले त्यही त तर प्राइभेटमा भनौँ न।
सानोले झन् डेन्जर एक्टिङ हान्थेँ
झ्याम्मै हान्नु गयो लक्ष्मीलाई,
कस्तो यसरी खाने
यता हेर्नु न।
छ्या, मलाई बिल्ला लाग्नु नदेखा यार, कसम यार।
अहिले त मैले दुईचोटि खाएँ क्या पिठा, एकचोटि आफ्नै भ्लगमा खाएँ अनि अहिले
त्यहाँ ऊ लाग्दैन नि त।
मैले फेरि मम्मीलाई
यार कसम एकछिन राखेको भए लक्ष्मीले डेन्जर पिटाइहाल्थेँ आज। मैले त्यो होइन, यो
अघि मम्मीले नभन्नु पर्ने के
अझै पिटाइ हान्नु आउला रहेछ।
निस्केर हिँडेको भए पिटाइहाल्थेँ।
पिटाउन मन लाग्थ्यो।
होइन, यो उठेर हिँडेको भए पिटाइहाल्थेँ क्या।
लक्ष्मीले पिट्दा हेर्दा ज्वाइँले नपिट्नु भन्न सक्छ आज।
मैले हो क्या लक्ष्मीले पिट्यो र?
होइन, त्यो त भएको थिएन। म चाहिँ टहाँ परेको सानले यसरी हात त नउठाउनु पर्ने।
एकछिन त छक्क परेको क्या मलाई त होइन, सानले लक्ष्मीलाई पिटेँ, मलाई यस्तो औडा लाग्यो। पछि त मम्मीले आएर मलाई डेन्जर औडा लाग्यो क्या।
मलाई हानेको मम्मीले। मैले फेरि मम्मीलाई मैले लक्ष्मीलाई जानु तपाईँ आफ्नो घरमा घर जानु, म मेरै घर बस्छु भन्दा पिट्नु है भनेको तपाईँ सुरुमै पिट्नु भयो।
अझ मैले बिस्तारै हानेको
होइन यस्तो कि घरिघरि दुईजनाको कुरा सुन्दा त सानीले पनि पिटे ठिक जस्तो लाग्थ्यो, मम्मीले पनि पिट्दा ठिक लाग्थ्यो।
भयो यार, अब यो क्यामेरावाला फ्यामिलीसँग त कसम कहिले
कहिले तपाईँले मात्र प्र्याङ्क गर्नुहुन्छ त नि?
फेरि यो भनेर गरेर प्र्याङ्क भयो नि त हामीलाई त।
हामीले आज कहाँबाट क्यामेरा मगाएर
जसरी रियलै पत्याउँथ्यौँ त, त्यही भएर हामीले यो चाहिँ गर्ने भनेर यो गरेको हो कि अरू अरू पत्याउँदै नपत्याउँथ्यो।
आज हामीले कति प्लानिङ गरेर चाहिँ जे होस् हाम्रो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो।
हिजो रातिदेखिको के
हिजो रातिदेखिको प्लानिङ थियो यो, अनि बिहानैबाट नबोल्ने कुरा भएको थियो, तर दिउँसभरि चाहिँ सँगै हिँडेको थियो, सँगै हिँडेको थियौँ। तर अहिले चाहिँ प्र्याङ्क हुनुभयो, जे होस् सन्तोष हो, प्र्याङ्क हुन नसक्ने मान्छे तर हुनुभयो।
एलेक्स कहाँ गएछ कि? एलेक्स भएको नि भन्थ्यो क्या,
एलेक्स सुते
आले त हामीले निदाउने बनाएको मोबाइल दिएर ईश्वर अङ्कलले पनि भन्छु भनेर आऊ सन्तोषहरू आउँदा बित्तिकै जानु भन्दै
एलेक्सलाई थाहा थियो कि त्यहाँ छ भनेर।
म त के अरे लक्ष्मी र जाउँ भनेको थिएँ नि त, भात खाएर जानु पर्ला कसम त्यो त हेर्नु भएको छ होइन, 4 दिन भएर काठमाडौँ गएको, कि बिहान कि बेलुका हामीले भातै खाएनौँ कि, अनि आज पनि भात नखाइकन आएको।
राम्रोसँग खानै खाएन कि, लास्टै गाह्रो भयो मलाई त।
बिचरा त्यही माथि दिउँसभरि मुडा भएको थियो होला झन्
मुड होइन, मुड अफ हुँदैन थियो। यहाँ आएर गाडी ठोक्यो नि त, गाडी ठोकेपछि त्यो अगाडिको फुटेको बम्पर, अनि त्यहाँबाट त लास्टै वहाँबाट त म त दिन त झुक्राएर आएको थिएँ।
झन् यहाँ आएर यस्तो सुन्दा कस्तो लाग्यो?
टेन्सन भएरै आएछ झन् यहाँ।
के सोच्नु भएको थियो तपाईँ चाहिँ? अब नितु र लक्ष्मी मिल्दैन नै भन्नुभएको थियो?
मैले त अब त मिल्दैन यिनीहरू भन्थेँ। मलाई फेरि यस्तो हो नि त, मलाई जसले पर्दा चाहिन्छ मलाई त्यो मान्छे मर्दा पनि चाहिन्न कि, जतिसुकै होस्।
बुझ्यौ नि लक्ष्मी, अब दाइ मर्दैन न आऊ यहाँ।
सन्तोष मलाई जिरो बनाएर छोड्दै अब उता मर्दा पनि आउँदैन।
दाइलाई जिरो जिरो गरेर राख्नु है, लक्ष्मीलाई जिरो जिरो गरेर राख्नु।
म मर्दा पनि नआएछ।
अझ म चाहिँ के भनेको भन्दा मैले चाहिँ पछिको हेरेको क्या, लक्ष्मी त आउँदैन यिनीहरू पक्कै हामी केटाहरू त भेट्न पऱ्यो भेट्न पऱ्यो, जिरो जिरो लडाएर।
राम्रो सोचेर भने कि भनेको त
उसले त उहाँसम्मको सोच्ने भइसकेको छ भाइ, छिटो।
लक्ष्मी नानी फेरि टाइम कति भयो भनेको यसो गर्नुहुन्छ गर्नुहुन्छ, मैले फेरि बुझ्दै बुझेन।
मलाई फेरि यस्तो छ क्या, मैले एउटा कुरा के भन्छ भन्दा मलाई चाहिँ के लाग्छ भन्दा ज्वाइँले चाहिँ बच्चादेखिबाट नै जे जस्तो भने आमा बाबा बिनाको माया बिना त ऊ त एक्लो हुर्केको छोरो हो नि त। अनि अहिले चाहिँ साथीभाइको माया परिवारको माया बिस्तारै पाउँदैछ। अनि मलाई चाहिँ के भयो भन्दा यिनीहरूको तिनजनाको त त्यसै कन्ट्रोभर्सी चलिरहेको थियो नि त, नितु बच्चाको त अनि यस लक्ष्मीको। त्यो भएको कारणले गर्दा मलाई के भयो भन्दाखेरि मलाई त रियलीले लाग्यो क्या, मलाई चाहिँ के भन्दा यिनीहरू तिनजना फेरि झगडा पऱ्यो, अब त पक्कै यिनीहरू मिल्दैनन् भन्ने भयो। अनि त्यो त कुरा मनमा खेल्यो। तर अर्को कुरा के भन्दा मलाई चाहिँ ज्वाइँ चाहिँ एक्लै हुन्छन् जस्तो, किन भन्दा मलाई चाहिँ ज्वाइँले पहिलेबाट बाल्यकालमै एक्लै बिताएर आएको नि त।
तिम्रो पिर रहेनछ, ज्वाइँको मात्र पिर रहेछ, बुझ्यौ नि यहाँ।
यहाँ चाहिँ पोल पनि खोल्यो, तारिफ पनि भयो क्या।
पोल त सन्तोषले त रबर नै त्यो काट्नुपर्छ। बेबी पनि अहिले बुझ्ने भएको भए त भन्थिन होला, दादा आयो भाउजूले क्यामेरा लुकाइछ भन्।
तर आज एलेक्स उठेको भए चाहिँ बिग्रिन्थ्यो, त्यसले क्यामेरा बिग्रिसकेको थियो।
दिउँसो है यहाँ क्यामेरा राखेको घरि आएर झिक्ने घरि के गर्ने गर्दा गर्दा हामी ढोका लाएर सुतेको थियौँ।
धन्न त पनि सुतेको के फेरि ठिक्क टाइममा।
अङ्कल पनि जानुभएको के आज हामीले सकिन्न प्र्याङ्क गर्न भन्दै भएको थियो।
दिउँसो हामी पानी परेर आज भ्लग बन्दैन भन्थ्यौँ।
ती मैले कराएर यिनीहरूलाई फेरि तिमीहरूले अब यस्तो प्र्याङ्क गर्न थाल्ने हो, तिमीहरूले यो गर्न थाल्यौ, युट्युब लाग्यो आएर के गर्छौ जाऊ।
ओए मुनेले मलाई प्र्याङ्क हानिदिएर
प्र्याङ्क भन्दै जानुहुन्छ के अरे मम्मी त
अघि मम्मीको गल्ती नै त्यही भएको के
म त एकछिन
अब कति घन्टा, आधी घन्टा बढी भइसक्यो, के भइरहेर मात्रै बसिरहन्छ, बोले पो हुन्छ त फटाफट।
भएको के आधी घन्टा टाइम हेरेर बसेको थिएँ कि मैले।
होइन यिनीहरू कुरै गर्दैनन् अनि हामी मात्रै बोलेको जस्तो लाग्छ।
अँ तर हामीलाई मात्रै एक बोलो भन्यो भने
अनि मैले टाइम हेरेर बसिरहेको थिएँ कि त्यही भएर। ल मैले त्यही भएर खोलेको कि मैले
लक्ष्मी म त नितु बोल्दै बोल्दिनँ, एउटै कुरा मात्रै भने भने
मलाई के सन्तोषले एकचोटि म बोलिरहेको थिएँ, तिमीले कस्तो बेसमा थर्कायो नि त, तँलाई के भन्छ जस्तो लाग्छ? बिहापछि त डेन्जर आगो लाग्यो तपाईँलाई र हाँसे मुर्चा परेर त्यस्तो
डोरो खोलेर हाँसे हाँसे त थाहा पायो भने त झ्याउन बरु भन्दैछु आरामले।
होइन, मलाई नितुले कस्तो बोले जस्तो लाग्यो क्या, तपाईँ म नि छुट्छु तपाईँ नि छुट्नु, अनि भेट्ने बेला मम्मीलाई कुन अनि एउटा आमाबाट टाढा गरे जस्तो हुन्छ नि त, जे जस्तो भए पनि। ए आमा मलाई त एकछिन झनक्क रिस उठेको क्या।
आज खाइहाल्छु गाला।
म यस्तो पिटाइ खाइ खाइ गरे भ्लग त राम्रो होस्, मम्मीले ज्यादामै खाना
तर यो प्र्याङ्कमा काट्न पर्ने चाहिँ धेरै छ कसम, लास्टै बोलेँ, बोल्नु नै अति नै बोलेँ गाइस। म अति नै प्रेसरमा थिएँ, वहाँबाट गाडी नै पहिला सुरु खाल्टा परेर एक्सिडेन्ट भएर आइसकेको थियो वहाँबाट। त्यो भएको कारणले गर्दा त्यसै मलाई मुड अफ भएर लास्टै पागल जस्तो भएर आइरहेको थिएँ। झन् यता आएपछि त झन् अर्कै।
त्यहाँ भ्लगमा हेर्नु न हामीलाई कुरा गर्दा
के होइन के ज्वाइँदेखि यहीँ बस्नु भएको थियो अनि मैले यसो गरेर नथाहा पाउनु भएको के,
ज्वाइँ यही मोबाइल चलाउनु भएको थियो कि मैले यसो यसो गर्दाखेरि फेरि थाहै नपाउनु भयो।
म त थाहा पाउनु भयो होला भनेको।
होइन, हामीले त त्यतातिर ध्यानै गएन नि।
अनि फेरि
सुरुमा त मैले यस्तो लाग्यो नि, दुईजनाको रोहन फेरि आँखाबाट हाँसु नि आयो। उसले पनि होइन लक्ष्मीले
नितुको त हाँसे लक्ष्मीको लक्ष्मी त भित्रभित्र हाँसे हाँसे
यो दुइटै हाँसेको थियो कि
रोज जसरी बोले यस्तो आयो त हाँसु नि।
अलिअलि त्यता सोचेको थिएँ मैले।
मलाई नितुलाई हात हाल्दा त म त एकछिन त त्यो हुन्छ नि त, उहाँ भएको कि एकछिन त त्यो हेरे हेरे भएको यार त।
के भन्नु न, के भन्नु?
त्यहाँ त मम्मीले हानेपछि म चम्किया भएँ। मम्मीले त्यहाँ प्र्याङ्क नबनाए भए त यिनीहरू त एकछिन त बेहोसै हुन्थ्यो होला क्या है।
फेरि
मम्मीले एकछिन नभनेर मैले मम्मीलाई मजाले बाज्नु पर्ने म र मम्मी। अनि तिमीभन्दा मेरो छोरी प्यारो यताउति भन्नु पर्ने, म त्यत्रो सिकाएको होइन तपाईँले देख्नु।
अघि झन् उता लगेर पनि त्यत्रो भनेको त।
त्यत्रो कुरा।
अब अर्कोचोटि गरौँला नि।
मम्मीले भाउजूलाई पिट्नु भयो नि त, अनि खिची पिटेर कस्तो हाँस उठेछ है मम्मीलाई भने त प्र्याङ्क रे।
सो गाइस, आजको प्र्याङ्कको आइडिया थियो हाम्रो रजनी म्यामको। अनि रजनी म्यामले चाहिँ तिमीहरूले
मुनाले चाहिँ खतरा प्र्याङ्क हान्थ्यो, मलाई जिन्दगीमा मैले सोचेको थिइनँ मम्मीले मलाई प्र्याङ्क हाल्ला भनेर।
मम्मी यता आउनु न। अनि दिउँसोबाट गोप्रो खोज्दा खोज्दा हाम्रो चाहिँ हालत खराब भएको थियो। कोसँग माग्ने, हामीले चार पाँचजनासँग मागेर, कहिले नबोल्ने मान्छेसँग मागेर पनि नपाएर लास्टमा लक्स बाबुले ल्याइदिनु भयो। कति टाइम पछि ल्याइदिनु भयो। दिउँसो पानी आएर हामी सबै
ल, सो त्यही हो गाइस, अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते and bye bye everyone. Thanks for watching my video. Love you all. Jay Nepal.